घरको अगाडि रोप्नै नहुने 10 वृक्षहरू। हानि, नोक्सानी, दुर्घटना, कार्यमा अवरोध, कामकाज नहुने, रोकिने, अड्किनेहरू वातावरण बनिन्छ। हो दर्शकवृन्द, तपाईको पनि घरको अगाडि यी 10वटा वृक्ष छन् भने, यी 10वटा रुख छन् भने लक्ष्मी माता र शिवजीको कृपा कहिले पनि हुँदैन। घरलाई सुख, शान्ति, समृद्धि बनाउनु छ, घरमा सोचेका कार्य, ग्रह दशा सुधार्नु छ भने तपाईको घरमा पनि यी 10वटा वृक्ष त छैनन्? विचार गर्नुहोला। आउनुहोस्, घरको अगाडि कुनै पनि बिरुवा अथवा वृक्ष रोप्न सौन्दर्यको विषय मात्र होइन, हाम्रो सनातन परम्परा, पुराण, वास्तुशास्त्र, लोकविश्वास यसलाई पनि घरको सुख समृद्धिसँग जोडिएको पाइन्छ। आज हामी कुरा गर्छौँ घरको अगाडि रोप्नै नहुने 10 वृक्षहरूको बारेमा। तपाईको पनि घरमा छैन? यी घरको अगाडि रोपिएको छ भने त सुख शान्ति समृद्धि कहिल्यै नहुने भयो, लक्ष्मी माताको कृपा, भोले बाबाको कृपा कहिल्यै नहुने भयो। नमस्कार दर्शकवृन्द, म दामोदर कौशिक, तपाईलाई स्वागत छ दामोदर कौशिक युट्युब च्यानलमा। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आउनुहोस् विषयवस्तुलाई सुरु गरौँ। 1 नम्बरमा छ घरको अगाडि रोप्नु नहुने पिपलको वृक्ष। पिपललाई अत्यन्त पवित्र मानिन्छ। यसमा भगवान विष्णुको वास हुन्छ। शनिबार पिपलको पूजा गर्ने चलन छ। शनि ग्रह खराब छन् भने घाम झुल्किनुभन्दा पहिले शनि ग्रहको निवारणको लागि पिपलको वृक्षलाई पूजा गर्ने परम्परा छ। पिपलको जरा धेरै टाढासम्म फैलिने भएकाले गर्दा घरको जगमा असर पर्न सक्छ। त्यसैले मन्दिर, चौतारा अथवा खुल्ला स्थानमा पिपल रोप्ने परम्परा छ। घरको अगाडि चाहिँ पिपल रोप्नु हुँदैन, यसले घरलाई असर गर्ने गर्दछ। 2 नम्बरमा रहेको छ बरको वृक्ष। बरको वृक्ष दीर्घायु, स्थिरता र आध्यात्मिकताको प्रतीक हो। सावित्री व्रतमा यसको विशेष महत्त्व पाइन्छ। घरमा स्वास्थ्यको समस्या छ, दिगो रोगी हुनुहुन्छ भने आयु वृद्धि गर्नका लागि, धेरै वर्ष बाँच्न सकियोस् भन्नका लागि पनि बरको वृक्ष रोपिन्छ। बरको जरा निकै फराकिलो भएको कारणले गर्दा घरको अगाडि चाहिँ कहिले बरको वृक्ष रोप्नु हुँदैन। आँगन अनि भित्तामा असर पर्न सक्छ। त्यसैले पुराना ग्रन्थ अनुसार बरलाई खुल्ला स्थानमा, मन्दिर परिसरमा रोप्ने सल्लाह दिइन्छ। घरको अगाडि चाहिँ रोप्नु हुँदैन। तेस्रो नम्बरमा रहेको छ सिमलको वृक्ष। सिमल ठुलो र काँडायुक्त वृक्ष हो। यसको रौँ हावामा उड्ने भएकाले कतिपय व्यक्तित्वलाई एलर्जी हुन सक्छ। परम्परागत वास्तुमा घरको प्रवेशद्वार अगाडि काँडायुक्त वृक्षलाई अशुभ मानिएको छ। त्यो भएर सिमलको वृक्षमा काँडा भएको कारणले गर्दा पनि घरको अगाडि रोप्न उचित मानिँदैन। 4 नम्बरमा रहेको छ बाबियो। बाबियो पनि काँडायुक्त वृक्ष हो। काँडाले भरिएको बिरुवालाई घरको मुख्य प्रवेशद्वारमा राख्दा मानसिक तनाव, विवाद बढ्ने हुने गर्छ। त्यो भएर काँडायुक्त चिजहरू, काँडायुक्त वृक्षहरू घरको अगाडि कहिले रोप्नु हुँदैन। घरमा सुख शान्ति समृद्धिमा अवरोध गर्छ। 5 नम्बरमा रहेको छ बाँस। धेरै ठाउँमा बाँसलाई शुभ मानिन्छ भने केही वास्तु परम्परा अनुसार घरको मुख्य ढोकाको अगाडि घना बाँस रोप्नु हुँदैन भनेर बताइएको छ। बाँस धेरै फैलिने, प्रकाश रोक्ने र ठाउँ साँघुरो बनाउने भएकाले मुख्य प्रवेश क्षेत्रलाई खुल्ला राख्न सल्लाह दिन्छ। घरको उत्तरपट्टि अथवा ढोकाको अगाडिपट्टि कहिले पनि बाँसलाई रोप्नु हुँदैन। यही कारणले हाम्रा बाजे, हजुरबा हजुरआमाहरूले घर बनाउँदा केवल दिशा मात्र होइन, घरको वरिपरि रोपिने वृक्षको पनि विशेष ध्यान दिनुहुन्थ्यो। उहाँहरूले उद्देश्य डर फैलाउनु होइन, घर सुरक्षित, उज्यालो र व्यवस्थित राख्नु हो। छैटौँ नम्बरमा रहेको छ इमली। धेरै पुराना मान्यता अनुसार इमलीको ठुलो रुख हुन्छ। त्यो भएर ढोकाको अगाडि कहिले ठुला रुख रोप्नु हुँदैन। यसको घना छायाले घरमा सूर्यको प्रकाश कम पुग्ने, चिसोपना बढ्ने, घर सधैँ अँध्यारो रहने गर्दछ। कतिपय लोककथामा इमलीको रुखलाई रातको समयमा एक्लै नबस्नुपर्ने स्थानको रूपमा पनि वर्णन गरिएको छ। तान्त्रिक शक्तिहरू आउँछन् पनि भनिएको छ। त्यसैले इमली उपयोगी फल दिने भए पनि घरको मुख्य ढोकाको अगाडि रोप्नु हुँदैन।
केही टाढा रोप्नु पर्दछ। अर्को सातौं नम्बरमा रहेको छ खयरको रुख। खयरको रुख बलियो काठका लागि प्रसिद्ध छ, मङ्गल ग्रहसँग आधारित पनि छ। तर वास्तुका केही परम्परा मतलाई यसको घरको अगाडि स्थानमा उपयुक्त मानिएको छैन। कठोर प्रकृतिको घरको वातावरणलाई कडापन र तनावको असर बनाउने गर्दछ। त्यो भएर मङ्गलसँग सम्बन्धित भएको कारणले गर्दा यो घरको अगाडि रोप्नु हुँदैन। मङ्गल भनेको रिसा ग्रह हो, अलिकति कडा ग्रह हो, घरको वातावरण राम्रो हुँदैन भनेर बताइन्छ। 8 नम्बरमा काँडायुक्त अथवा कागती अथवा अन्य काँडाले युक्त भएको रुखहरू कहिले रोप्नु हुँदैन। कागती आफै अशुभ होइन, वास्तविक धार्मिक कार्यमा यसको प्रयोग पनि हुन्छ। तर मुख्य प्रवेशद्वारको ठिक अगाडि काँडायुक्त बिरुवा रोप्दा घरमा आउने जाने मानिसलाई असुविधा, चोटपटक लाग्ने, नकारात्मक प्रतीत मानिने पाइन्छ। त्यसैले यस्ता बिरुवा आँगनको अन्य भागमा रोप्नु पर्दछ। 9 नम्बरमा रहेको छ अत्याधिक फैलिने जरा ठुला भएका वृक्ष पनि घरको अगाडि रोप्नु हुँदैन। घरको जग कमजोर पार्ने अनि जरा फैलाउने जुनसुकै ठुलो वृक्ष पनि घरको अगाडि रोप्नु हुँदैन भनेर धार्मिक शास्त्रले बताएको छ। 10को अत्यन्त राम्रो शुभ भनेको अत्यन्त काम लाग्दो सुकेको रुख अथवा मरेको रुख। जो रुख वृक्ष सुकेको छ, मरेको छ भने यस्ता व्यक्ति यस्तो रुखलाई चाहिँ घरको अगाडि राख्नु हुँदैन। हामी मानिसहरू चाहिँ याद गर्दैनौँ यस्तो आ भनेर, तर वास्तु र परम्परागत मान्यतामा सुकेको अथवा मरेको ढल्न लागेको रुख घरको अगाडि राख्न शुभ मानिँदैन। यसले घरको सौन्दर्य घटाउनुका साथै दुर्घटनाको जोखिम पनि बढाउन सक्छ। त्यसैले यस्तो रुख समयमा हटाएर नयाँ हरियो बिरुवा रोप्ने परम्परा पाइन्छ। घरको अगाडि रोप्ने अब शुभ के के बिरुवा छन् त भनेर जानकारी गर्छौँ। तुलसी, पारिजात, चमेली, मखमली, अशोक, बेल, आँप, अमला, केरा यस्ता विभिन्न रुखहरू हजुरहरूले रोप्न सक्नुहुनेछ। हवस् त, आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। फेरि नयाँ भिडियोको साथमा तपाईँको साथमा आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।